समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल टक।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
हप्ताको सातै दिन जेरीपुरी ब्रेकफास्ट बफेटको साथमा स्वादिष्ट नेपाली खानाका परिकारहरू मात्र एडिज किचन क्याम्पसी 231 बेमिस स्ट्रिटमा। Breakfast, lunch and dinner. This program is brought to you by AHIC, Australian Harbour International College.
जीवन सङ्घर्ष अनि भोगाईहरूको सङ्ग्रह हो, एउटा सङ्ग्रहालय हो। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। अस्ट्रेलियाको सिडनीबाट उत्पादन भइरहेको यस कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। एक दशकभन्दा लामो समयदेखि नेपाली मिडियामा रेडियो, टेलिभिजन, चलचित्र लगायत विभिन्न मिडियाहरूमा 13-14 वर्षको उमेर बिताइसकेर व्यक्तित्व विकास अनि क्षमता विकासको पनि एउटा प्रशिक्षकको रूपमा आफूले आफूलाई स्थापित गराइसक्नुभएका अमृत शर्मा अहिले बाबा एजुकेसन कन्सल्टेन्सी अस्ट्रेलियाको एडमिसन तथा मार्केटिङ म्यानेजरको रूपमा काम गर्दै आइरहनु भएको छ। जीवनको लामो भोगाई र साथसाथै अस्ट्रेलियामा दिन प्रतिदिन आउने विद्यार्थीहरूसँगको प्रत्यक्ष कुराकानी अनि भलाकुसारीले अस्ट्रेलियामा समग्र विद्यार्थीहरूको अवस्था के छ, कस्तो छ भन्ने आकलन गर्नका लागि पनि उहाँलाई सहज बन्न सक्छ। कस्तो छ अस्ट्रेलियामा नेपाली विद्यार्थीको अवस्था, युवाहरूको अवस्था अनि दिन प्रतिदिन कस्ता समस्या लिएर आउँछन् र साथसाथै शर्माका आफ्ना जीवनका भोगाई र विशेष गरी मिडियाका क्षेत्रमा लागेका अनुभवका विषयमा पनि समेट्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि अमृत शर्मा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी र लुक्ला टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म अमृत शर्माको तर्फबाट।
कार्यक्रमको सुरुवात तपाईँको अस्ट्रेलिया यात्राबाट गर्न चाहे। तपाईँको अस्ट्रेलिया यात्रा के का लागि?
अस्ट्रेलिया यात्रा उज्जवल भविष्यको कामना नै हो। सबैजना हामी जति पनि इमिग्रेन्ट्सहरू छौँ बाहिरबाट आउने, सबैजनाले चाहिँ एउटा नेपालबाट हामीलाई केही कमी कमजोरी महसुस भएको थियो, त्यसलाई चाहिँ पूर्ति गर्ने हिसाबले नयाँ ठाउँमा, नयाँ परिवेशमा, नयाँ अवसरको खोजी सँगसँगै एउटा चाहिँ सुनिश्चित भविष्य निर्माणका लागि म पनि त्यही दौरानमा यहाँ आइपुगेको।
बाबा एजुकेसन कन्सल्टेन्सीको मार्केटिङ र एडमिसन म्यानेजरको रूपमा काम गर्दै हुनुहुन्छ अस्ट्रेलियाको सिडनीमा। बाबा एजुकेसन कन्सल्टेन्सीसँग कसरी जोडिन पुग्नुभयो?
ओके, यो चाहिँ अस्ट्रेलिया आइसके पछाडि सर्वप्रथम त मैले अरू अरू नै जागिरहरू गरेँ, तर मेरो ब्याक टु नेपाल मेरो यही क्षेत्रमा नै लामो एक्सपिरियन्स थियो। त्यो सँगसँगै मलाई चाहिँ मेरो मनमा के थियो भन्दा म जुन क्षेत्रको लागि स्पेसलाइज थिएँ अथवा म जुन क्षेत्रमा चाहिँ क्वालिफाइड थिएँ, मैले मेरै सेक्टरमा जागिर पाउनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ आफूले आफूलाई मैले सधैँ मोटिभेट र चाहिँ त्यसरी आफूले आफूलाई चाहिँ मार्गनिर्देशकको रूपमा आफैले काम गर्थेँ। त्यो अर्थमा पनि मलाई यो क्षेत्रप्रति एकदमै झुकाव, लगाव मेरो आफ्नो ठाउँमा थियो अनि अवसरको खोजीमै थिएँ। सुरुमा भर्खरै अस्ट्रेलिया आउने बित्तिकै यो अवसर पाउन धेरै नै गाह्रो थियो र मैले आफ्नो तर्फबाट अफसोरमा चाहिँ मेरो जे एक्सपिरियन्स थियो, तर त्यो एक्सपिरियन्सले मात्रै अनसोरमा यो सेक्टरमा जब पाइँदो रहेनछ। त्यो बुझिसके पछाडि अब मैले आफूले आफूलाई के सेप दिने त, कसरी यो क्षेत्रको लागि क्वालिफाइड बनाउने त अनसोरमा भनेर मैले त्यसको लागि वर्कआउट गरेँ। मैले पढेँ, क्युएसीहरू गरेँ, होइन, सर्टिफिकेट त मैले लिएको छैन, तर आफ्नो अध्ययन चाहिँ मैले सबै कुराहरू चाहिँ त्यसबाट गरेँ। त्यो गरिसके पछाडि चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सीमा भ्याकेन्सी एनाउन्समेन्ट थियो ठ्याक्कै। अनि एनाउन्समेन्ट भइसके पछाडि मैले आफ्नो सिभीहरू अप्लाई गरेँ। त्यस पछाडि हाम्रो चाहिँ आदरणीय दाजु रविन्द्र कुमार शर्मा, जो बाबा एजुकेसन कन्सल्टेन्सीका सिइओ हुनुहुन्छ, उहाँले मलाई इन्भाइट गर्नुभयो इन्टरभ्यूको लागि। गएर इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसके पछाडि सबै कुरा उहाँहरूमा मैले राखेँ।
अनि उहाँलाई पनि मैले सबै कुरा चाहिँ भनिसके पछाडि एउटा खालको इम्प्रेसन भयो, किन भन्दा लामो समय अफसरमा काम गरिसकेपछि अनसोरमा पनि मैले यहाँको कुराहरू छोटो समयमा सिक्न सक्छु र उहाँ चाहिँ क्वालिफाइड हुन सक्नुहुन्छ भन्ने उहाँको बुझाइको आधारमा मलाई कम्पनीमा अपोइन्ट गर्नुभयो। यसरी चाहिँ मेरो बाबा एजुकेसनको यात्रा सुरु भयो र 1.5 वर्षको समय एकदमै आनन्दले बितिरहेको छ।
बाबा एजुकेसन कन्सल्टेन्सीसँग काम गरिसकेपछि तपाईँले आफूले प्राप्त गरेको व्यावसायिक फड्को र सफलतालाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
एकदमै म जसरी चाहिँ अगाडि मैले नेपालमा धेरै राम्रो सफलता हासिल गरेको थिएँ कन्सल्टेन्सी क्षेत्रमा, म विगत लगभग 5-7 वर्ष अगाडिदेखिबाट नै यो क्षेत्रमा छु। मैले जिन्दगीमा धेरै क्षेत्रमा अनुभव लिएँ, अघि तपाईँले भनि पनि सक्नु भएको छ, त्यो विषयमा हामी फेरि पनि प्रवेश गर्छौँ।
हजुर,
तर कन्सल्टेन्सीमा आइसके पछाडि नेपाली विद्यार्थीलाई वैदेशिक अध्ययनका लागि मैले जापान, अस्ट्रेलिया लगायतका विभिन्न देशमा चाहिँ जानको लागि आफ्नो तर्फबाट सपोर्ट गरेँ। त्यो अर्थमा पनि म नेपालको व्यावसायिक हिसाबमा म एकदम आफूले आफूलाई सफल नै ठान्छु, किन भन्दा म फर्स्ट अफ अल सेटिस्फाइड हुनुपर्छ मेरो व्यवसायमा। सो म एकदम सेटिस्फाइड नै थिएँ। त्यही चाहिँ अन्तरालमा अथवा यहाँ आइसके पछाडि जब बाबा एजुकेसनसँग मेरो चाहिँ सम्बन्ध बढ्यो, त्यस पछाडि मैले मेरा सिकेका ज्ञान, सिप र यहाँ आइसके पछाडिको मेरो अध्ययन सबै कुराहरू मैले इम्प्लिमेन्ट गरिसके पछाडि चाहिँ बाबा एजुकेसनमा व्यावसायिक रूपमा मैले मात्रै भन्दा पनि समग्र हाम्रो बाबाको टिमले नै एकदमै राम्रो आउटपुट निकाल्यौँ यो समयसम्म। अझै धेरै गर्न बाँकी छ। सो समग्रमा मैले भन्नुपर्दाखेरि मेरो बाबा एजुकेसन आफैमा एउटा चाहिँ राम्रो सञ्चालनमा रहेको कन्सल्टेन्सी नै थियो। म स्वयं बाबामा इन्भल्भ हुनुभन्दा अगाडि बाबा सुन्दाखेरि कुनै दिन यहाँ काम गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा चाहिँ उमङ्ग मनमा भइरहेको मान्छे थिएँ। त्यही अनुरूपमा लकिली मैले त्यो अवसर पनि पाएँ र हामी टिमवर्क भएर काम गऱ्यौँ। हाम्रो चाहिँ अफिसको सबैजना टिम मेम्बरहरू एकदम इनर्जेटिक हुनुहुन्छ र त्यही चाहिँ टिममा बसेर काम गर्दाखेरि व्यावसायिक हिसाबमा हामी धेरै सफल छौँ।
अस्ट्रेलियाको एउटा कन्सल्टेन्सीमा जिम्मेवार पदमा काम गर्दै हुनुहुन्छ। दिन प्रतिदिन दर्जनौं विद्यार्थीहरूसँग हरेक दिन तपाईँ प्रत्यक्ष रूपमा भेटघाट पनि गर्नुहुन्छ र साथसाथै उनीहरूलाई चाहिने शैक्षिक तथा अन्य खालका परामर्शको लागि तपाईँ र तपाईँको संस्थाले साथ सहयोग गर्दै आइरहेको छ। अब मलाई भनिदिनुहोस्, कस्तो छ तपाईँहरूको नजरबाट हेर्दा अस्ट्रेलियामा नेपाली विद्यार्थीको अवस्था?
अब यसमा चाहिँ दुई तिन तरिकाले म वर्णन गर्न चाहन्छु। नेपाली विद्यार्थी जो अलिकति नेपालबाट नै चाहिँ जिन्दगी लाइफ बुझेर आउनु भएको छ, उहाँहरूले यहाँ आइसके पछाडि पनि सही ट्र्याक पत्ता लगाएर काम गर्नुभएको छ। त्यो अर्थमा पनि म केही नेपाली विद्यार्थीप्रति चाहिँ गर्व गर्छु। तर जो यङ विद्यार्थी जो भर्खरै नेपालबाट +2 सक्ने बित्तिकै जुन युवा अवस्था, जुन अवस्थामा उनले डिसिजनै लिन सक्दैनन् के सही हो के गलत हो भनेर, त्यस्ता खालका विद्यार्थी चाहिँ अरू आएको देखेर जिन्दगीको कुनै पनि भिजन नबनाइकन अस्ट्रेलिया प्रवेश मात्रै गरेको अवस्थामा चाहिँ यहाँ आइसके पछाडि उनीहरूले ट्र्याक मिस गरेको हो कि भन्ने पनि मैले फेस गर्छु। किन भन्दा दिनमा लगभग 8-10 जना विद्यार्थीसँग म इन्टरेक्सन गर्छु। विगत 1.5 वर्षदेखि मैले यो गर्दै पनि आइराखेको छु। त्यो अवस्थामा मैले कतिपय विद्यार्थीको दर्दनाक अवस्था पनि देखेको छु, सुनेको पनि छु। अफिसमा आउनुहुन्छ, अफिसमा आउँदाखेरि उहाँहरूको अवस्था चाहिँ बिग्रिसकेको हुन्छ होइन। जुन अवस्थामा हामीलाई ब्याक टु नर्मल लिएर आउन, उहाँहरूको अवस्था सुधार्नलाई नै हामीलाई धेरै कसरत गर्नुपर्ने हुन्छ। त्यो हिसाबले केही विद्यार्थीहरू जो चाहिँ पहिल्यैदेखि आफ्नो चाहिँ जीवन निर्माण अथवा चाहिँ आफ्नो जिन्दगीको वे देखेर आउनुहुन्छ, उहाँहरू यहाँ सफल हुनुहुन्छ सही ट्र्याक पत्ता लगाएको कन्डिसनमा। होइन भनेदेखि चाहिँ भर्खर आएको नयाँ विद्यार्थीको केसमा कोही त राम्रो ठाउँमा पनि हुनुहुन्छ र कतिले दुःख पाएको, कतिले चाहिँ ट्र्याक मिस गरेको, कलेज नजानेदेखि लिएर पढाइका समस्याहरू भोग्नेदेखि लिएर होइन, यतापट्टि गएर चाहिँ विभिन्न चाहिँ अरू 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 एक्टिभिटिजमा लाग्ने, जेमा फोकस गर्नुपर्ने हो त्यसमा चाहिँ नगर्ने होइन, अनि लास्टमा समस्या परिसके पछाडि चाहिँ अब कहाँ जाने के गर्ने, अनि त्यसपछि त्यो अवस्थामा चाहिँ अन्तिम समयमा आउने। त्यो गर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ महसुस हुन्छ, ओहो किन यस्तो भइरहेको छ, हाम्रो नेपालबाट आउँदाखेरि विद्यार्थीलाई सही चाहिँ परामर्श नभएको भर हो कि, अभिभावकले सही तरिकाले उनीहरूलाई I mean like शिक्षा नदिएर हो कि, अभियसली दिन त दिनुहुन्छ आफ्नो बच्चा बच्चीलाई कसले नराम्रो दिन्छ र होइन, तर पनि के गर्दैछ आफ्नो बच्चाले, आफ्नो छोराछोरीले कस्तो खालको लाइन लिँदैछ, अस्ट्रेलिया आइसके पछाडि पनि ऊ चाहिँ के गर्दैछ भन्ने कुराहरू चाहिँ नेपालमा अभिभावकले यो कुराको एकदमै ख्याल राख्न आवश्यक छ। यो समग्र हामीले यी पार्टलाई पनि हेऱ्यौँ भनेदेखि नेपाली विद्यार्थीको राम्रो भविष्य देख्छु मैले अस्ट्रेलियामा।
तपाईँ पब्लिक स्पिकर पनि हुनुहुन्छ, मिडिया फ्रेन्डली मान्छे र लामो समयदेखि यो क्षेत्रमा लाग्नु पनि भएको छ र अस्ट्रेलियामा आएर आफ्नो जीवनलाई अगाडि बढाउने एउटा प्रयास प्रयत्नमा पनि हुनुहुन्छ र साथसाथै दैनिक रूपमा विद्यार्थीसँग साक्षात्कार पनि गरिराख्नु भएको छ।
हजुर,
तपाईँको मिडिया सेक्टरको अथवा तपाईँको यो पब्लिक स्पिकिङ सेक्टरको कुराकानी गरौँ, कसरी सुरुवात भयो र के के क्षेत्रमा प्रवेश गर्नुभयो, कस्तो रह्यो यो अनुभव, लगभग 13-14 वर्षको अनुभव?
एकदमै ब्याक टु 2006तिर जानुपर्छ हामी। म सानै थिएँ, मलाई हाम्रो चितवनमा सिनर्जी एफएम भर्खर इस्टाब्लिस भएको थियो 2058 सालमा। त्यो सँगसँगै जब चाहिँ त्यो बेला हामी सबैजनाले चाहिँ एउटा सानो रेडियो हुन्थ्यो, त्यो रेडियो सुन्थ्यौँ, त्यो सबैभन्दा संसारमा नयाँ कुरा चाहिँ हामीलाई महसुस हुन्थ्यो। अझ मलाई बेसिकली इन्ट्रेस्ट चाहिँ कसरी बढ्यो भन्दा मलाई बोल्न चाहिँ मन लाग्ने सानैदेखि, स्कुल लाइफदेखि नै, तर बोल्न केही पनि नआउने। म बोल्यो भने सबैजना हाँस्छन् भनेर म आफू नबोल्ने, तर त्यो भित्रको इच्छा शक्ति चाहिँ ममा थियो होइन। त्यही अनुरूप मैले चाहिँ पढाइ सँगसँगै अब पढ्दै थिएँ होइन, पढ्दा पढ्दै पनि रेडियो चाहिँ मैले चाहिँ टाइम मिलाएर सुन्ने होइन, आफैले सुनेर चाहिँ रेडियोमा कसरी बोल्ने रहेछ, के बोल्ने रहेछ, म पनि यसरी बोल्न पाए हुन्थ्यो भन्ने चाहिँ ममा त्यो खालको एउटा इन्ट्रेस्ट चाहिँ भित्रैदेखि एकदम चाहिँ डेभलप भइरहेको थियो होइन। सँगसँगै अब 2006तिर चाहिँ मैले सिनर्जी एफएमकै आरजे हन्ट भन्ने एउटा प्रोग्राम थियो, जुन प्रोग्राममा चाहिँ पहिला चाहिँ फोन गरेर प्रोग्राम चलाउनु पर्थ्यो, चलाइसकेपछि त्यहाँ सिलेक्सन भइसके पछाडि चाहिँ स्टुडियोमै आएर प्रोग्राम गर्न पाइन्थ्यो। सो मैले त्यो प्रोग्रामबाट मेरो रेडियो जीवनको सुरुवात गरेको थिएँ, जहाँ मैले सबैभन्दा पहिलो पटक रेडियो प्रोग्राम सञ्चालन गरेको थिएँ। र त्यो सँगसँगै मलाई जब एकचोटि प्रोग्राम गरेँ, मलाई जिन्दगीमा सबैभन्दा ठुलो उपलब्धि जस्तो महसुस भयो, ए सक्दो रहेछु मैले पनि भन्ने फिल भयो। तर पनि धेरै कुराहरूको कमी कमजोरी थियो होइन, किन अग्रज दाजुहरूले बोलेको कुराहरूलाई मैले अनुसरण गर्थेँ, सिक्थेँ, तर पनि अब अभियसली सानो मान्छे, कलिलो मान्छे, केही पनि थिएन ब्याकग्राउन्ड होइन, त्यो हिसाबले पनि मलाई धेरै गाह्रो हुन्थ्यो र कन्टिन्युसली मैले आफ्नो मेहनतलाई चाहिँ अगाडि बढाएँ। सँगसँगै 2060-61 सालतिर चाहिँ मैले स्पन्दन मिडिया जोइन गरेँ। स्पन्दन मिडियामा जोइन गर्दाखेरि चाहिँ मलाई हाम्रो रमेश पोखरेल दाजु र विनोद अधिकारी उहाँहरूले चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, दाइ मलाई मिडियाप्रति एकदमै ठुलो क्रेज छ, मसँग खुबी त केही पनि छैन, तर हजुरहरूले जे सक्नुहुन्छ त्यो मलाई दिनुहोस्, म आफ्नो क्यापेसिटी देखाउन चाहन्छु भनेपछि एज अ अफिस बोय उहाँहरूले मलाई मिडियामा राख्नुभयो। जिन्दगीको सबैभन्दा खुसीको क्षण त्यो थियो। मैले त्यो पार्टी दिनलाई आमासँग पैसा मागेर पार्टी पनि दिएको थिएँ म त्यो अपोइन्ट भएको दिनमा। तर मैले काम के गर्थेँ, म अफिस बोय थिएँ, मैले सोफा मिलाउने काम, सरसफाइ गर्ने काम होइन, अग्रज दाजुहरू आउँदाखेरि चिया चाहिँ दिने काम होइन। त्यसरी चाहिँ मलाई मेरो चाहिँ रेडियो क्षेत्र अथवा मिडिया क्षेत्रको क्रेज मैले हाम्रो चाहिँ मिडियाका दाईहरूलाई देख्दाखेरि पनि मलाई त्यति आनन्द महसुस हुन्थ्यो होइन। त्यसरी मैले स्पन्दन मिडियामा पनि काम गरेँ लगभग 1-1.5 वर्ष। हामीले चाहिँ डकुमेन्ट्रीहरू गर्थ्यौँ, त्यसपछि लोकल टेलिभिजनमा प्रोग्राम पनि गर्थ्यौँ। त्यो सँगसँगै अगाडि बढ्दै जाँदाखेरि अब त्यो इच्छा शक्ति त मरेको छैन होइन। स्कुल पढ्दाखेरि त्यति लजाउने नबोल्ने मान्छे, अझै अझै ब्याक जाँदाखेरि चाहिँ मलाई बच्चामै अथवा स्कुलिङ लाइफमै इच्छा शक्ति चाहिँ मैले रेडियो बोल्नलाई चाहिँ खोज्थेँ, तर नसके पछाडि ड्रइङतिर अनि त्यसपछि अरू अरू कम्पिटिसनमा भाग लिन्थेँ, तर अरू केही पनि आउँदैन है, कहाँबाट प्रस्फुटन गर्ने भन्ने कुरा नै थाहा थिएन कि। त्यही अनुरूप मैले आफूलाई बिल्डअप गर्दै जाँदाखेरि चाहिँ 2062-63 सालमा सिनर्जी एफएममा भ्याकेन्सी अनाउन्समेन्ट थियो, अनि त्यहाँ गएँ, मैले अप्लाई गरेँ होइन। अप्लाई गरिसके पछाडि धेरै चाहिँ हुनुहुन्थ्यो त्यहाँ अप्लाई गर्नेहरू होइन, धेरै अरू अन्य रेडियोबाट पनि अनुभव सँगालेर आउनुभएका आरजीहरू हुनुहुन्थ्यो। मलाई लाग्थेन म सिलेक्ट हुन्छु भनेर होइन, तर पनि मलाई के थियो भने ठिक छ भएन भने पनि यो सिनर्जीको आँगनमा त आइपुगेँ नि त, अहिले नहोला पछि त होला नि भन्ने मसँग चाहिँ एउटा अठोट थियो, एउटा विश्वास थियो होइन। अनि इन्टरभ्यूको फेज हुँदै गयो, इन्टरभ्यू चाहिँ दिँदै गयो, दिँदै जाँदाखेरि अन्तिममा सबैभन्दा पहिला मेरै नाम निस्क्यो। मलाई अमर सरले अमृत ल तिमी सिलेक्ट भएको छौ, तिमी चाहिँ प्रोग्रामको लागि रेडी गर भन्नुभयो। ओहो, दिन त्यसरी सुरुवात भयो रेडियोमा। त्यहाँबाट चाहिँ एज अ फुल टाइम वर्करको रूपमा मैले सिनर्जीमा काम गरेँ। 3 इयर्स मैले एज अ प्रोग्राम कोअर्डिनेटर अनि प्रोग्राम चाहिँ एङ्कर भएर चाहिँ मैले काम गरेँ 3 वर्ष। त्यस पछाडि फेरि अब रेडियोमा काम गरिसके पछाडि अझै माथि जाने रहर भयो। अब स्थानीय क्षेत्रमा चाहिँ सिनर्जी एफएममा 3 वर्ष काम गर्दा धेरै राम्रो चाहिँ लर्न गर्ने अवसर मिल्यो मलाई होइन। धेरै कुराहरू भयो, धेरै राष्ट्रिय स्तरका कलाकार, राष्ट्रिय स्तरका चाहिँ उद्घोषक चाहिँ सिनियर दाजुहरूसँगको मेरो चाहिँ इन्टरेक्सन पनि भयो। त्यसबाट मलाई अझै केही ऊर्जा थपियो। त्यस पछाडि मैले चाहिँ अब रेडियो मात्रै होइन, अलिकति माथि टेलिभिजनमा पनि काम गर्नु रहर आयो आफूमा होइन। त्यही अनुरूप मलाई रमेश पोखरेल दाइले चाहिँ काठमाडौँमा हाम्रो त्यो बेलामा उडमान्डु भन्ने टेलिभिजन प्रोग्राम सो थियो एनटिभी प्लसमा, त्यसको लागि चाहिँ ल अमृत अब चाहिँ टेलिभिजन यात्रा सुरु गर्ने हो भनेदेखि चाहिँ काठमाडौँ आउँदा हुन्छ, अब हामी टेलिभिजनमा पनि काम गर्छौँ भनेपछि मैले सिनर्जी त्यहाँबाट 3 इयर्स काम गरेर छोडेर त्यस पछाडि म सिधै काठमाडौँ एनटिभी प्लसको उडमान्डुमा एज अ न्युज रिपोर्टरको रूपमा काम गरेँ। त्यही दौरानमा त्यसपछि उडमान्डुमा काम गरियो। त्यसपछि नेपाल टेलिभिजनको चित्रलहर भन्ने प्रोग्राम थियो त्यो बेलामा, त्यसमा पनि एज अ न्युज रिपोर्टर नै काम गरेँ। फिल्म सिटी भन्ने थियो, त्यसपछि पर्दा भन्ने थियो, यी लगायतका धेरै विभिन्न प्रोग्रामहरूमा चाहिँ न्युज रिपोर्टरको रूपमा मैले काम गरेँ लगभग 3-4 वर्ष। सो समग्र मिडियाको क्षेत्रलाई यस्तै भयो।
यसरी अनुभव गर्दै अगाडि गइराख्नु भएको छ।
हजुर,
र बिचमा तपाईँ जापान जान्छु अनि आफ्नो भविष्य बनाउँछु भनेर पनि हिँड्नु भएको थियो होइन, के भएको थियो त्यतिखेर चाहिँ?
यो घटना चाहिँ कस्तो भयो भन्दा मैले मिडियामा धेरै लामो वर्ष बिताएँ। मैले जिन्दगीमा के सोच्थेँ भन्दा मेरो चाहिँ समकालीन विद्यार्थी अथवा मेरा साथीहरू जो +2 सकिसके पछाडि अस्ट्रेलिया आउनुभयो, अमेरिका जानुभयो, जापान जानुभयो, मलाई चाहिँ के फिल थियो भने म जान्न कहीँ पनि, म त यो देशको लागि जन्मेको, मैले यही देशमा गर्नुपर्छ, मलाई यो देशले माया गरेको छ, मलाई यो देशको माया छ भनेर म चाहिँ देशप्रति नै झुकाव भएको मान्छे। म कहिले पनि देश छोडेर विदेशिन्छु भन्ने कहिले पनि सोचिनँ। त्यही अनुरूप मैले सानैदेखिबाट आफूलाई नेपाली मिडिया, नेपाली पत्रकारिता, नेपाली चलचित्र होइन, नेपालमै मैले के गर्नुपर्छ, आफूले आफूलाई इस्टाब्लिस गर्नुपर्छ भनेर म लाग्दै हिँडेँ। त्यस पछाडि जब चाहिँ टेलिभिजनमा चाहिँ मेरो यात्रा सुरु भयो, चलचित्र क्षेत्रमा म कलिउड रिपोर्टर थिएँ, कलिउड सम्बन्धी प्रोग्रामको रिपोर्टिङ गर्थेँ। त्यो गर्दाखेरि चाहिँ डाइरेक्टरहरूसँग, कलाकारहरूसँगको मेरो चाहिँ सम्बन्ध बढ्यो होइन। त्यस पछाडि अलिकति कलाकारिता क्षेत्रमा पनि प्रवेश गर्ने रहर जाग्यो। जागिसकेपछि मैले सबभन्दा पहिला भनिदेऊ न माया गर्छु भन्ने चलचित्र खेलेँ। त्योभन्दा अगाडि केही भिडियो फिल्महरू पनि गरेको छु। अनि त्यो चलचित्र गरिसके पछाडि अलिकति चाहिँ त्यसप्रति नै क्रेज बढ्यो। एक त मिडियामा त्यसै क्रेज, जहाँ जे पाइन्छ त्यही गर्न तयार अवस्था थियो। सँगसँगै भनिदेऊ न माया गर्छु चलचित्र गरिसके पछाडि थ्री लभर्स भन्ने मुभी गरियो। त्यस पछाडि दुई तिनवटा प्रोजेक्टहरू थियो। सेम टाइम टेली चलचित्र परिबन्ध भन्ने एउटा टेली चलचित्र मैले खेलेको थिएँ। त्यो खेल्दाखेरि चाहिँ दिनभरि हाम्रो ठमेलको भिभा डिस्कोमा मेरो दिनभरिको सिन थियो, एकदमै थकित अवस्थामा थियो। अनि त्यस पछाडि बेलुका चाहिँ नक्सालमा फाइटको सिन थियो। फाइटको सिन गर्न जाँदाखेरि चाहिँ अब त्यो दिनभरि थकित, त्यो लास्ट सिन गरिसके पछाडि चाहिँ मेरो चाहिँ इन्क्ल्याप हुनेवाला थियो। भनेपछि म चाहिँ अब सकिने बेला भयो, एकदमै फ्रेस हुन्छु भनेर त्यो एकदम उमङ्ग लिएर बसिरहेको मान्छे ठ्याक्क फाइटको सिन गर्दाखेरि चाहिँ दुईजनाको फाइट थियो। फाइट गर्दाखेरि ब्यालेन्स भएन, म चाहिँ भुइँमा एकदम नमजाले लडेँ। लड्दाखेरि चाहिँ मेरो यो लेफ्ट ह्यान्डको लिगामेन्ट टियर भयो। लिगामेन्ट टियर यसरी भयो कि जिन्दगीमा सायदै म अब यो हात लिएर उठ्न सक्छु जस्तो मलाई कहिले पनि लाग्थेन। जुन समयमा म त्यति घाइते भएँ। घाइते भइसके पछाडि म घरमा बसेँ। मेरो दुई तिनवटा अरू मुभीहरू थियो, मैले जुन मुभीमा चाहिँ अवार्ड दिएको थिएँ काम गर्ने भनेर, मैले गर्न पनि सकिनँ होइन। त्यस पछाडि त्यो घाइते अवस्थाको हात, घाइते पनि लाइक लिमिटेड घाइते पनि होइन, अनलिमिटेड, मेरो कसैले उठाइदिनु पर्थ्यो त्यो हात, मैले आफूले उठाउन पनि सक्दिनँ। भनेपछि यस्तो चाहिँ ऊर्जा शक्ति भएको मान्छे, यही देशमा केही गर्छु भनेको मान्छे, यही मिडियामा म चाहिँ जीवन बिताउँछु भनेको मान्छे, यही चलचित्र क्षेत्र, यही चाहिँ रङ्ग चाहिँ लाइफ बिताउँछु भनेको मान्छे आज यस्तो घाइते अवस्था हुँदा पनि मलाई कसैको साथ सहयोग के पनि भएन होइन। मलाई अलिकति दुःख लाग्यो त्यहाँनिर, किन भन्दा मैले केही दिएको छु, एक्सपेक्टेसन त मलाई केही होइन, तर पनि एटलिस्ट कसैले सहानुभूति, कसैले होइन,
किनकि आफू दैनिक रूपमा दौडिरहँदा लडिरहँदाखेरि किनकि आफ्नो पीडा आफैसँग हुन्छ होइन।
दौडिरहँदा आफ्नो पीडा आफैसँग हुन्छ। तर त्यहाँनिर मलाई कस्तो महसुस भयो भन्दाखेरि ए पर्दा दुःख पर्दा त म एक्लै रहेछु त आफ्नो लागि, मैले यत्रो गरेँ, यत्रो गरेँ, यत्रो गर्दै आएको छु, अझै पनि मलाई गर्ने शक्ति कति छ, तर म आज यस्तो घाइते अवस्थामा छु भनेपछि मलाई कता कता फ्रस्ट्रेसन जस्तो फिल भयो होइन। फिल भइसके पछाडि चाहिँ मलाई देश त्यहाँनिर त्यो समयमा चाहिँ मलाई देशै छोडौँ छोडौँ जस्तो लाग्यो। किन मैले यति डिभोटेड भएर काम गरिसकेको थिएँ, लगभग 5 वर्ष 6 वर्ष मैले मिडिया क्षेत्रमा बिताइसकेको थिएँ होइन। त्यो दौरानमा मैले हातै गुमाएँ, जिन्दगीको एउटा हुन्छ नि अमूल्य अङ्ग नै मैले गुमाएको महसुस भयो। मलाई डक्टरहरूले हेर्दाखेरि पनि अब चाहिँ एकदम लङ टाइम लाग्छ यो सन्चो हुन, निको हुन, तपाईँले चाहिँ यस्ता खालका एक्टिभिटिज नगर्नुहोस् नै भन्नुहुन्थ्यो होइन। अब त्यसलाई अब तर पनि मेरो जाँगर, मेरो आँट र विश्वास चाहिँ कहिले पनि चाहिँ डिमोटिभेट भएन। म आफूले आफूलाई सधैँ मोटिभेट गर्थेँ, एउटा हात नभएर के भयो त, दुईवटा खुट्टा र अर्को हात त बाँकी छ नि। अनि म त्यो लिगामेन्ट टियर भएको हात नै लिएर चाहिँ एउटा कन्सल्टेन्सीमा गएँ। मलाई नेपाल चाहिँ बस्न अलिकति मन लागेन, किन भन्दा जानेको भनेको मिडिया, जानेको भनेको चलचित्र क्षेत्र, त्यति नै थियो होइन। त्यही क्षेत्रबाट ठुलो विश्वासघात अथवा भनौँ न आफ्नो खालको एउटा धोका मलाई महसुस भयो, वज्रपात भयो मलाई।
वज्रपात भयो।
त्यो भइसके पछाडि म त्यही घाइते अवस्थाको हात लिएर कन्सल्टेन्सीमा गएँ। कन्सल्टेन्सीमा गएर मैले सरलाई के भनेँ भन्दा, सर मैले यत्रो यत्रो वर्ष यसरी बिताएँ, मेरो यो यो एक्सपिरियन्स छ, मेरो पढाइको हिसाबले मैले यो यो लेभलसम्मको पढाइ गरेको छु, तर मैले यहाँ यत्रो वर्ष बिताएँ, म आफै एकदमै अहिले चाहिँ आएर असन्तुष्ट जस्तै महसुस भयो मलाई, म अब विदेश जान चाहन्छु, मेरो यो हात यस्तो भए पनि म अरू दुईवटा खुट्टा र मेरो यो हात ठिक छ, म जापान जान्छु भनेर गएँ। सबै पीडा उहाँलाई व्यक्त गरिसके पछाडि उहाँलाई त्यो मेरो रियालिटीले यति राम्ररी टच गरेछ कि उहाँले भन्नुभयो, अमृतजी तपाईँ यत्रो क्वालिफाइड हुनुहुन्छ, तपाईँसँग हरेक कुरा छ, तपाईँ किन विदेश जाने, जापानमा विदेशमा सजिलो छैन, तपाईँ जस्तो व्यक्तिले त यहीँ केही गर्नुपर्छ, तपाईँको लागि अवसर हामी दिन्छौँ भनिसके पछाडि सबैभन्दा पहिला मलाई सरले त्यही नै जब अपोइन्ट गर्नुभयो कन्सल्टेन्सीमा। हेर्नुहोस् है, म कहिले पनि कन्सल्टेन्सीमा काम गर्ने भन्ने मेरो सोच नै थिएन, चाहिँ अल अफ सडन मलाई त्यो अवसर प्रदान गर्नुभयो। भोलिपल्टबाट नै मलाई सरले अफिसमा चाहिँ जोइन गराउनु भयो। यसरी मेरो भाँचिएको अथवा चाहिँ लिगामेन्ट टियर भएको घटना के अरे त्यो चाहिँ त्यो अशक्त अवस्थाको हात लिएर चाहिँ म कन्सल्टेन्सी प्रवेश गरेँ, जहाँ कि जापान जानको लागि खास म गएको थिएँ।
हात लिएर
मेरो त्यहीँबाट कन्सल्टेन्सी यात्रा सुरु भयो।
जीवनले भनेपछि के सिकाए जस्तो लाग्छ अहिलेसम्म? के रहेछ जीवनको भोगाई? अहिलेसम्मको भोगाईले के चाहिँ भन्छ तपाईँलाई?
एक्ज्याक्टली जीवनमा यति धेरै भोगियो, मैले लगभग 14-15 वर्षको उमेरबाट आज यो एजसम्म आइपुग्दाखेरि यो 14 वर्षको उमेरमा 15 वर्षको यो फेजमा मैले धेरै कुराको अनुभव लिएँ होइन। मिडियादेखि लिएर मैले टुरिज्म सेक्टरमा पनि काम गरेँ, म चाहिँ एउटा सफल प्रशिक्षकको रूपमा पनि काम गरेँ, मैले पढाउँथेँ पनि होइन। सबै कुराहरूमा चाहिँ मैले आफूले आफूलाई म भर्सटाइल चाहिँ ट्यालेन्ट भएर निस्किनुपर्छ, मेरो यो गुण हो, यो मैले गर्नै पर्छ भन्ने चाहिँ मेरो बुझाइ थियो, भोगाइ थियो। जुन भोगाइ र बुझाइले आज अस्ट्रेलियामा आइकन पनि म यो स्थानमा छु र अझै धेरै कुराहरू गर्नुपर्छ। र तपाईँको प्रश्नअनुसार जिन्दगीको भोगाइ अथवा लाइफलाई मैले कसरी व्याख्या गर्छु भन्दा समग्र जिन्दगी सुख र दुःखको सम्मिश्रण नै हो होइन। तर त्यसमा पनि जिन्दगीको परिभाषा भोग्ने व्यक्ति तपाईँको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ, मेरो परिभाषा र तपाईँको परिभाषा डिफ्रेन्ट हुनसक्छ। मेरो जिन्दगीले मलाई कस्तो भोगायो, मैले जिन्दगीलाई त्यसरी नै परिभाषित गर्छु। र मैले चाहिँ मेरो जिन्दगीलाई कसरी परिभाषित गर्छु भन्दा मेरो लागि लाइफ भनेको एउटा हार्मोनियम हो। जति तपाईँले हावा दिएर त्यसलाई सही टाइममा सही चाहिँ टाइप गर्नुहुन्छ अथवा सही कीलाई तपाईँले प्रेस गर्नुहुन्छ, त्यसले कति राम्रो धुन दिन्छ। तर त्यही हार्मोनियम तपाईँले हावा दिँदा दिँदै, सास दिँदा दिँदै सही समयमा सही की क्लिक गर्नु भएन भने कस्तो बेरङ्गको धुन दिन्छ। जिन्दगी पनि त्यस्तै हो, सही समयमा सही डिसिजन लिन सक्यो भने मान्छे सफल हुँदो रहेछ। र तर सही समयमा सही डिसिजन लिन नसक्दाखेरि मान्छेले बाटो बिराउने, त्यसपछि कहाँ गएँ म, के भएँ म भन्ने, आफै हराउने, यस्ता खालका अनुभव हुँदो रहेछ। त्यही भएर मैले जिन्दगीलाई चाहिँ एउटा हार्मोनियमसँग दाँच्छु आफ्नो अनुभवमा।
तपाईँको जीवनको कथापछि अब फेरि अस्ट्रेलिया नेपाली विद्यार्थीकै प्रसङ्गलाई फेरि पनि म जोड्न चाहेँ। अस्ट्रेलियामा नेपाली विद्यार्थीलाई काम पाउन गाह्रो छ, कलेज फी महँगो छ, जीवन निकै गाह्रो छ भन्ने खालका कुराहरू र यो बहस सधैँ नै बनिरहन्छ। र तपाईँले भने जस्तै दैनिक 8-10 जना विद्यार्थीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दा यति लामो समयदेखि सयौँ विद्यार्थीसँग प्रत्यक्ष रूपमा भलाकुसारी गरिसक्नु भएको छ। वास्तविक अस्ट्रेलिया चाहिँ कस्तो छ?
अस्ट्रेलिया मेरो बुझाइमा अवसरको खानी हो एकदमै। यहाँ अवसर पाउन सुरुमा च्यालेन्ज छ। हामी नेपालबाट अस्ट्रेलिया आउँदाखेरि हामी कुनै कुनै कुन संसारबाट हामी कुन संसारमा आएको छौँ, आफूले आफूलाई फर्स्ट अफ अल अपग्रेड गर्न आवश्यक छ। त्यही नेपाली पाराले, त्यही नेपाली तरिकाले यहाँ अवसर पाउन साँच्चै नै गाह्रो छ। हामीले कुन बाटो अँगाल्ने, कसरी आफूले आफूलाई चाहिँ अस्ट्रेलियाको यो संसारभरिका मान्छे अटेको यो ठाउँमा आफूले आफूलाई कसरी पुस गर्ने, कसरी बुस्ट गर्ने, कसरी अपलिफ्ट गर्ने भन्ने कुरा त्यो विद्यार्थीले सोच्न एकदमै आवश्यक छ। फर्स्ट अफ अल आफूले आफूलाई सेल्फ मोटिभेसन गर्न आवश्यक छ। मैले के गर्नुपर्छ र मेरो पाथवे के हुनुपर्छ। म ब्याक टु नेपाल, म स्किल डेभलपमेन्ट र पर्सनालिटीको ट्रेनर पनि हो। त्यो हिसाबले मैले के बुझ्छु भन्दा व्यक्तिले आफूले आफूलाई नै बनाउने हो होइन। तपाईँलाई देखेर केही सिक्ने हो होइन, अर्को एकजनालाई देखेर केही सिक्ने हो। संसारबाट हामीले हरेक कुरा सिक्ने हो। त्यो सिकाइबाट सही निर्देशन आफूले आफूलाई गराएर सही डिसिजन लिने हो। त्यही भएर अस्ट्रेलिया गाह्रो छ, अस्ट्रेलिया त्यति सहज त छैन, तर अस्ट्रेलियाको गाह्रोलाई आफूले कसरी जित्न सकिन्छ त, के गर्दाखेरि चाहिँ मैले अवसर पाउँछु त भनेर खोज्नुपर्छ। फर इक्जाम्पल मैले मेरै उदाहरण दिएँ भने एकदमै राम्रो हुन्छ। म अस्ट्रेलिया आइसके पछाडि मैले अरू नै काम गरेँ होइन, तर मैले मेरो भिजन बनाएको थिएँ नि त, मेरो वे थियो, मैले यही गर्नुपर्छ भन्ने मेरो एउटा डिटर्मिनेसन थियो होइन। मैले लागेको थिएँ, भलै मेरो एक्सपिरियन्स थियो होला, तर म यहाँ आइकन पनि यदि मेरो कुनै एउटा चाहिँ भिजन थियो, मैले एउटा कुनै उद्देश्य राखेको थिएँ भनेदेखि मैले त्यो उद्देश्यलाई सही समयमा सही क्लिक गर्नुपर्छ, कति बेला पाइन्छ, कसरी पाइन्छ, रिसर्च गर्नुपर्छ होइन। मैले नेपाली विद्यार्थीमा देखेको कमी कमजोरी चाहिँ के छ भन्दा मैले अघि पनि भने, भर्खरका प्लस टूका विद्यार्थीहरू जसलाई जिन्दगीको बारेमा थाहा नै छैन, उनीहरू सिरियस नै छैनन्, ठिक छ जाउँ जे त होला देखा जाएगा भन्ने जुन बुझाइ छ नेपालमा, त्यो एकदमै रङ अन्डरस्ट्यान्डिङ हो। र मैले अस्ति नेपाल जाँदा पनि हाम्रो इन्फो सेसनमा मैले सबैजना विद्यार्थीलाई प्लस हाम्रो सबैजना बिजनेस लेभलका साथीहरूलाई भन्थेँ, नेपाली विद्यार्थीलाई अथवा जो पनि अस्ट्रेलिया आउन चाहने अथवा जुनसुकै देश जान चाहने विद्यार्थीलाई हामीले नेपालबाट नै सिकाउन आवश्यक छ। अस्ट्रेलिया के छ, अस्ट्रेलियामा कसरी अवसर पाइन्छ, अस्ट्रेलियामा गइसकेपछि कस्ता कुरामा ध्यान दिनुपर्छ। अस्ट्रेलिया छिर्नु मात्रै ठुलो कुरा होइन, छिरिसके पछाडिको लाइफ कस्तो हुन्छ त्यसको प्री वर्क प्री तयारी चाहिँ हामीले नेपालमा गर्न आवश्यक छ। सो ती कुराहरूलाई हामीले नेपालबाट नै वर्कआउट गर्दै आयौँ भने हामी अस्ट्रेलिया आइसके पछाडि यो अवस्था चाहिँ फेस गर्नु पर्दैन। फर इक्जाम्पल अलिकति अरू अन्य देशका विद्यार्थीसँग पनि मेरो चाहिँ भेट हुन्छ, मैले उनीहरूसँग पनि रिसर्च गर्छु।
हजुर।
उनीहरू आउने बित्तिकै, जस्तो फर इक्जाम्पल अरू सब कन्टिनेन्टका स्टुडेन्टहरू, उनीहरू आउने बित्तिकै कस्तो राम्रो क्वालिफाइड जबहरू गरिरहेको हुन्छन्, होइन?
हो, यही विषयमा मैले जोड्न चाहेको थिएँ। अस्ट्रेलियामा दुई प्रकारको, एउटा त आउने बित्तिकै विद्यार्थीको लागि कामको समस्याको कुरा रह्यो, अर्को भनेको जसले आफ्नो क्षेत्रको पढाइ गर्दा गर्दै पनि, पढाइ सके पनि आफ्नै क्षेत्रको काम गरेको पाइँदैन हाम्रो समुदायमा। विशेष गरी काम पाउन, पढाइ अनुसारको काम पाउन गाह्रो हुने हो या फेरि रिसर्च गर्ने तरिका थाहा नभएर हो, के छ त्यसमा चाहिँ?
यस्तो छ, अब नेपाली विद्यार्थी बेसिकली नेपालबाट आउँदाखेरि आर्थिक भार लिएर आउने गर्छन् फर्स्ट अफ अल, होइन? त्यो भइसकेपछि उनीहरूलाई करियर भन्दा पनि पहिला सर्टेन अमाउन्ट कमाएर नेपाल तिरौँ, अथवा चाहिँ अझ अर्को कुरा कस्तो भने नेपालमा बुवा आमाले छोराछोरी विदेश गइसके पछाडि ल अब चाहिँ डलर आउने भयो भन्ने एक्सपेक्टेसन राख्नुहुन्छ। त्यो अन्डरस्ट्यान्डिङ आफैमा गलत छ। सबैभन्दा पहिला आफ्नो बच्चा बच्चीलाई सही तरिकाले तिमी आफ्नो करियरमा अगाडि बढ भन्ने काउन्सिलिङ गर्न एकदमै आवश्यक छ। त्यो बुवा आमाको त्यो प्रेसर, नेपालको त्यो ऋण, सबै कुराहरूले विद्यार्थीलाई यहाँ आउने बित्तिकै पैसातिर मात्रै अलिकति अलिकति चाहिँ लगाव बढाएको हो कि जस्तो मैले महसुस गर्छु।
मोटिभेट गरेर आएको छ।
मैले धेरै विद्यार्थीलाई देख्छु, मैले काउन्सिलिङ पनि गर्छु, कति विद्यार्थी क्वालिफाइड नेपालमा कति राम्रो एक्सपिरियन्स लिएर आउनुभएको हुन्छ, अनि मैले यहाँ आइसके पछाडि तपाईँले किन आफ्नो क्षेत्रमा काम नखोज्नु भएको त अथवा नगर्नु भएको कि नपाउनु भएको त भनेर प्रश्न सोद्धाखेरि मैले एउटै एन्सर पाउँछु, दाइ के गर्नु, पैसा चाहिएको छ, नेपालमा पैसा पठाउनु पऱ्यो, त्यो काम गर्दाखेरि मलाई यति आउँछ, मैले यो अहिले गरिरहेको काम गरेँ भने मलाई यति आउँछ। र त्यो एउटा चाहिँ कम्पल्सन पनि छ नेपाली विद्यार्थीलाई, किन भन्दा कमाउनुपर्छ, कलेज फी तिर्नुपर्छ, लाइफ एक्सपेन्डिचर यहाँ एकदम महँगो पनि छ। सबै कुराहरू म्यानेज गर्दाखेरि विद्यार्थीले त्यो समयमा विद्यार्थी फेजमा चाहिँ त्यो काम, आफ्नो ट्र्याकको काम, आफ्नो क्षेत्रको काम गर्न असमर्थ भएको मैले पाउँछु।
जस्तै पढाइ सकिसकेपछि पनि कतिले चाहिँ आफ्नो क्षेत्रको काम अझै पनि नगरेको अथवा नपाएको देखिन्छ अस्ट्रेलियामा।
हजुर,
एक हिसाबले त्यत्रो लगानी गरेर पढ्यो, तर पढिसकेपछि त्यो क्षेत्रको काम नपाउँदाखेरि पढाइ व्यर्थ गएको हो कि भन्ने जस्तो पनि हुन्छ। के छ, किन रिलेटेड फिल्डमा काम गर्दैनन् नेपालीले अस्ट्रेलियामा अधिकांशले?
अधिकांश नेपालीले रिलेटेड फिल्डमा काम नगर्नु एउटा मात्रै भनेको आर्थिक हिसाबले, आर्थिक रूपमा उनीहरू सबल जुन क्षेत्रमा आफूले आफूलाई पाउँछन्, जुनमा बढी पैसा क्षेत्रमा भयो, तर हजुर त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो राइट ट्र्याक र आफ्नो पढाइ अनुसारको काम नगरेको पाउँछु।
जुनमा बढी पैसा हुने भयो त्यही क्षेत्रमा उनीहरू लाग्न चाहन्छन्, त्यो हिसाबले पनि हो।
तर त्यसमा पनि अलिकति चाहिँ आफ्नै क्षेत्रमा काम गरेका पनि मैले भेटेको छु। अधिकांशले चाहिँ ट्र्याक छोडेर अन्य काम गर्नुहुन्छ, तर केही मात्राले चाहिँ आफ्नो काममा पनि ध्यान दिनुभएको छ। तर मैले के देख्छु भन्दा हतार गर्न आवश्यक छैन। अस्ट्रेलियामा त बसुन्जेल पैसा कमाइन्छ, कुनै समय होला र नकमाउने भनेपछि तपाईँ त्यो दिनमा आएको त्यो इनिसियल फेजमा नै आफ्नो करियरलाई ध्यान नदिकन क्षणिक चाहिँ पैसा कमाउने उद्देश्यले ट्र्याक नै मिस गर्नु जिन्दगीको लागि त्यो फलिफाप हुन्छ? हुँदैन अभियसली पनि। त्यही भएर मैले पनि मेरो सेक्टरमा काम गर्दाखेरि भलै मैले थोरै वेजेसमा काम गरेँ होला, तर मैले आफूले आफूलाई सेटिस्फाइड बनाएर म यो क्षेत्रमा अगाडि बढेँ, अब म लाइफभरिको लागि सन्तुष्ट छु।
बाबा एजुकेसन कन्सल्टेन्सीमा हरेक दिन समस्या लिएर आउँछन् होला विद्यार्थीहरू, अघि नै पनि भन्नुभयो।
एकदमै हजुर।
के हुन्छन् उनीहरूको समस्या सामान्यतया, कस्ता खालका समस्या आउँछन्?
विद्यार्थीका समस्या अधिकांश त जबकै समस्याहरू लिएर आउनुहुन्छ। कतिपयले चाहिँ पैसा कमाउन सकिएन, कलेज फी तिर्न सकिएन भन्ने खालका समस्याहरू पनि लिएर आउनुहुन्छ। र अलिकति मैले अहिले पछिल्लो समयमा चाहिँ यो डिभोर्सका केसहरू पनि धेरै सुन्नमा आएको छ। धेरै विद्यार्थीहरू यहाँ चाहिँ विवाह भएर आइसके पछाडि चाहिँ श्रीमान श्रीमतीमा चाहिँ मनमुटाव हुने, अनि त्यस पछाडि आएर दुवैजनाको चाहिँ बाटो अलग हुने, यस्ता खालका समस्याहरू पनि मैले देखेको छु, होइन। अलिकति चाहिँ मानसिक रूपमा विद्यार्थीले आफूले आफूलाई कुन समयमा के डिसिसन लिने भनेर सही निर्णय लिन नसकेको कारणले गर्दाखेरि पनि अलिकति मानसिक तनाव अलिकति बढी खेपेको, आर्थिक तनाव अलिकति बढी खेपेको चाहिँ मैले पाउँछु।
हजुर,
समग्र समस्याको हिसाबले हेर्दाखेरि विद्यार्थीको पढाइ र आर्थिक क्षेत्र र अहिले पछिल्लो समयको चाहिँ यो म्यारिज र डिभोर्सको केसहरू पनि एउटा समस्याको विषयमा मैले महसुस गरेको छु।
भनेपछि अस्ट्रेलिया आउनभन्दा अगाडि नेपालबाट के कुरामा चाहिँ तयार भएर आउन आवश्यक छ विद्यार्थीहरू?
एकदमै मुख्य कुरा नै यही नै हो। नेपालबाट विद्यार्थी अस्ट्रेलिया आउँदाखेरि, नेपालमा ब्याक टु नेपाल जाँदाखेरि चाहिँ नेपालमा विद्यार्थीको अन्डरस्ट्यान्डिङ के छ भन्दा एनी how visa लगाऊ है। यो कुरा एकदम अनि चाहिँ लाइक कम्प्लिट छैन, यो सेन्टेन्स नै कम्प्लिट छैन। भिजा लगाउनु मात्रै ठुलो कुरा होइन। अस्ट्रेलिया गइसके पछाडि आफूले त्यहाँ के गरिन्छ, कस्तो जागिर खाइन्छ, के छ अवसर, यहाँ र नेपालमा धेरै फरक छ। तपाईँले हामी सबैजनाले एक्सपिरियन्स गरेको कुरा नै हो। सो नेपालबाट विद्यार्थीले स्किल सिकेर आउनु पर्यो सबैभन्दा पहिला। मैले नेपालका अधिकांश इन्टरभ्यूमा पनि भन्ने गर्छु, नेपाली विद्यार्थीलाई कुनै पनि कन्सल्ट्यान्टले अथवा कुनै पनि कन्सल्टेन्सीले अस्ट्रेलिया पठाउने कुरालाई मात्रै प्रायोरिटी नदिउँ।
ताकि यहाँ आइसके पछाडि विद्यार्थीको भोगाई, विद्यार्थीका दर्दनाक स्थितिले हामीलाई एकदमै चाहिँ स्तब्ध बनाउँछ त्यो कुराले, होइन? त्यो कुरा हामीले नेपालमै बस्दाखेरि नेपालमै विद्यार्थीलाई चाहिँ स्किल सिकेर जान चाहिँ प्रेरित गर्नुपर्छ। कस्ता खालका काम सिकेर आउँदाखेरि चाहिँ यहाँ आइसके पछाडि विद्यार्थीले गर्न सक्छ, होइन? हस्पिटालिटीको कुरा हुनसक्छ, कम्प्युटर अथवा चाहिँ विभिन्न चाहिँ सेक्टरका कुराहरू हुन्छन्, ती प्रिपरेसन चाहिँ नेपालमा हुनु पर्यो। मैले के भन्छु भन्दा समग्रमा स्किल सिकेर आउनु पर्यो कि अस्ट्रेलिया आउन हतार गर्नु हुँदैन। आइन्छ, अभियसली तपाईँको राम्रो एकाडेमिक छ भनेदेखि तपाईँलाई अस्ट्रेलिया आउनु प्रब्लम छैन, तर सबै रूपमा मेन्टल्ली र चाहिँ आर्थिक रूपमा पनि भार नपर्ने गरी र चाहिँ कुनै सिप सिकेर यहाँ आइसके पछाडि आफ्नो सिप अनुसारको काम गर्न सक्छु भन्ने त्यो अन्डरस्ट्यान्डिङ लेभल डेभलप गरेर मात्रै अस्ट्रेलिया आउन सजेस्ट गर्छु।
तर तयार भएर आउन आवश्यक छ। अमृतजी, तपाईँसँग कुराकानी गर्नका लागि हामीसँग धेरै विषयवस्तुहरू छन्, तर हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइसकेका छौँ। बाबा एजुकेसन कन्सल्टेन्सीले अहिले अस्ट्रेलियामा आयोजित हुने धेरै कार्यक्रममा सहभागिता पनि जनाएको छ। तपाईँ मार्केटिङको मान्छे, मार्केटिङमा विभिन्न खालका इभेन्टको टाइटल स्पोन्सर्स या सपोर्टर्सदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि बाबा एजुकेसनले सहभागिता जनाएको हामीले देखेका छौँ। त्यसको लागि बाबा एजुकेसन सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट शुभकामना र व्यावसायिक सफलता अझै फड्को मार्दै जाओस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
कार्यक्रमको अन्तिममा समस्त दर्शकहरू जसले लुक्ला टेलिभिजन हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
बाबा एजुकेसन कन्सल्टेन्सीले विगत लामो समयदेखि अस्ट्रेलियामा आयोजना हुने अधिकांश साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरूमा मुख्य प्रायोजकको रूपमा सपोर्ट गर्दै आएको छ। यो सबैलाई जानकारी भएको विषय नै हो। यसलाई चाहिँ हामीले कसरी लिएका छौँ भन्दा हामी रविन्द्र दाई जो चाहिँ सिइओ हुनुहुन्छ, उहाँ कला संस्कृति सङ्घकै पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको कला संस्कृति, नेपाली कल्चर, नेपाली चाहिँ परम्परा, नेपाली रीतिरिवाजलाई हामीले संरक्षण गर्नुपर्छ। हामी देशमा रहे तापनि, विदेशमा रहे तापनि, संसारको जुनसुकै ठाउँमा रहे तापनि हामी नेपाली हो, हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन। त्यही अनुरूप नै हामीले नेपाली कलाकारलाई, नेपाली चाहिँ गीत सङ्गीतलाई, नेपाली रङ्गक्षेत्रलाई, सबै नेपाली स्रष्टाहरूलाई हामीले सम्मान स्वरूप र चाहिँ यो कला प्रिजर्भेसनको लागि, संरक्षणको लागि चाहिँ हामीले कम्युनिटीबाटै कमाएका केही रकम कम्युनिटीलाई नै हस्तान्तरण गरेका छौँ। यो गर्नुको उद्देश्य भनेको हाम्रो नितान्त सहयोग, सपोर्ट र चाहिँ सबैजना नेपालीको चाहिँ भाइचाराको सम्बन्ध डेभलप होस्, सबै संस्कृति र कलाकारको पनि एउटा चाहिँ इन्टिमेसी डेभलप होस्, हामी बिचमा नेपाली कल्चर नहराओस् भन्ने नै मुख्य उद्देश्य छ। त्यही अनुरूपमा अगाडि बढिरहेका छौँ। र अन्तिममा thank you very much Madanji र हाम्रो दुर्गाजी र इन्टायर लुक्ला टेलिभिजन टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो मिठो कुराकानी गर्न पाइयो। विषयवस्तु त धेरै नै थियो, अझै पनि धेरै भन्न मन लागिरहेको थियो, तर पनि समयको अब चाहिँ अभावले गर्दा हामी बिदा हुनुपर्छ। सबैजना लुक्ला टेलिभिजन हेरेर बस्ने दर्शकलाई अथवा यति बेला मलाई हेरिराख्ने दर्शकलाई म के भन्न चाहन्छु भन्दा, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँको जिन्दगी, तपाईँको भविष्य, तपाईँको करियर बनाउने जिम्मा तपाईँसँग छ। सही समयमा सही बटन सही तरिकाले क्लिक गर्नुभयो भने तपाईँको जिन्दगीको धुन साह्रै राम्रो बज्छ, होइन भने त्यही जिन्दगीको धुनले तपाईँलाई बेसुर दिन्छ अनि जिन्दगी कता हराउँछ हराउँछ। त्यही भएर सही तरिकाले सही समयमा सही डिसिजन लिएर अगाडि बढ्नुहोला। र केही समस्या तपाईँलाई करियर काउन्सिलिङ, पर्सनालिटी काउन्सिलिङ अथवा चाहिँ स्किल डेभलपमेन्टको लागि तपाईँलाई कुनै पनि ट्रेनिङ चाहिएमा feel free to contact me. म बाबा एजुकेसन कन्सल्टेन्सीमा अभाइलेबल हुन्छु। मसँग भेटेर परामर्श लिएर मैले आफ्नो जिन्दगीको भोगाई, मेरो एक्सपिरियन्सले म तपाईँहरूलाई सबैसँग सेयर गर्न चाहन्छु, ताकि केही मोटिभेसन होस्, केही इन्सपिरेसन होस्। मैले 15 वर्षको समयमा मैले धेरै सिक्ने अवसर पाएको छु। म सिकाउन चाहन्छु, जसलाई समस्या छ आउनुहोस्, म एकदम हृदयदेखि नै welcome गर्न चाहन्छु। र thank you very much Madanji.
तपाईँको आजको यो समय अनि तपाईँको विचार अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
उहाँ हुनुहुन्छ अमृत शर्मा, बाबा एजुकेसन कन्सल्टेन्सीका मार्केटिङ तथा एडमिसन म्यानेजर र साथसाथै एक दशकभन्दा लामो समयदेखि नेपाली मिडिया क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र विशेष गरी अस्ट्रेलियामा नेपाली विद्यार्थीको अवस्था के छ, उहाँका जीवनका भोगाई अनुभवहरू कस्ता रहे र अस्ट्रेलियाको समग्र विषयवस्तुलाई समेट्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। info@luklatv.com.au या लुक्ला टेलिभिजनको फेसबुक पेजमा गएर पनि आफ्नो प्रतिक्रिया जाहेर गर्न सक्नुहुनेछ। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने समस्त तपाईँ दर्शकलाई हार्दिक आभार प्रकट गर्दै आजका अतिथि अमृत शर्मा लगायत लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ।